Hello guys, everyone, welcome Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको विषय रहेको छ पोपो लाइभ सम्बन्धी एजेन्ट आइडीबाट विथड्र गर्ने कसरी र टपअप गर्ने कसरी र हामीले कोइन चाहिँ नि अरूलाई ट्रान्सफर कसरी गर्ने भन्ने विषय रहेको छ। र यसमा के थप्न चाह्यो भने हामीले मलेसिया, युनाइटेड किङडम, USA, हामी नेपालमा छौँ तर हामीले बाहिर देशको लोकेसनबाट हामीले देशको रजिस्ट्रेसनबाट चाहिँ नि हामीले आइडी बनायो भने हामीले हो सम्भव छ नेपालमा नेपालको ब्याङ्कमा पठाउन। हो, सही सुन्नुभयो तपाईँले, सम्भव छ। र हामीले एजेन्ट आइडीबाट विथड्र गर्नु पर्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। नर्मल आइडीबाट सबै विथड्र गर्न मिल्छ भने एजेन्ट आइडीबाट चाहिँ नि मिल्दैन। त्यसमा के प्रोसेसिङहरू भन्दा पनि सानो ट्रिक लगाउनुपर्छ। त्यो ट्रिक तपाईँलाई यो भिडियोमा स्पष्ट बुझाउने छु। भन्दै ढिलो नगरिकन टेक्निकल सिबिआरले आफूले जानेका कुराहरू सिकाउने बानी परेको हुनाले हजुरहरू सामु हरपल जोडिन पाउँदाखेरि मलाई धेरै नै खुसी छु। र तपाईँहरूले नबुझेका कुराहरू कमेन्ट बक्समा राख्नुहोला, नत्र भने मैले यसमा मेरो आफ्नो फेसबुकको प्रोफाइल राखिदिनेछु। तपाईँले त्यो फलोअप गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। ढिलो नगरिकन हामी कम्प्युटरको स्क्रिनतर्फ जान चाहन्छौँ। च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब र लाइक, कमेन्ट र जति सक्दो सेयर गर्न सक्नुहुनेछ हजुरले यस टेक्निकल सिबिआरको भिडियो।
अब हामी भिडियो स्टार्ट गर्छौँ। सर्वप्रथम त तपाईँले आफ्नो पोपो एपमा ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईँले आफ्नो डेसबोर्डमा जानुहोला। फर्स्ट डेसबोर्डमा गइसकेपछि पोइन्ट भन्ने अप्सनमा जानुहोला। पोइन्ट भन्ने अप्सनमा गइसकेपछि तपाईँले विथड्र देख्नुहुन्छ। विथड्रमा क्लिक गर्नुहोला। विथड्रमा क्लिक गरिसकेपछि तपाईँले यसरी गो टु गरेर गएर तपाईँले first name, middle name, last name र ब्याङ्क अनि ब्रान्च अनि एकाउन्ट नम्बर अनि फोन नम्बर सुन्नुभयो हजुरले। यो तपाईँको यस्तो एउटा पेज खुल्छ। यो पेज खुलिसकेपछि तपाईँको कुन ब्याङ्क हो, तपाईँले आफ्नो ब्याङ्कको नाम गुगलमा गएर खोज्नुहोला, गुगल क्रोममा गएर खोज्नुहोला कुन ब्याङ्क हो। धेरैजसो ब्याङ्कहरू लिमिटेड हुन्छ। साथीहरूले धेरै मिस्टेक गरेर विथड्र चाहिँ नि रोकिएको छ र मलाई कमेन्ट गर्नुहुन्छ उहाँ धेरै साथीहरूले। तपाईँले सर्वप्रथम त ध्यान दिनुपर्ने कुराहरू के छ भने तपाईँको ब्याङ्कको नाम पुरा लेख्नुपर्ने हुन्छ। ब्याङ्क विकास ब्याङ्क यसरी राखिएको हुन्छ भने तपाईँको माछा जस्तै Nabil Bank Limited, Global IME Limited, NBM Bank Limited। तपाईँहरू धेरै जस्तो ब्याङ्कहरू लिमिटेड भएको हुनाले तपाईँहरूले लिमिटेड लेख्न नबिर्सिनु होला। साथीहरूले के गर्दो रहेछ भने जस्तै ग्लोबल आइएमई ब्याङ्क मात्र लेखिदिँदो रहेछ। त्यसो गर्दाखेरि पैसा चाहिँ नि आउँदैन र तपाईँको ब्याङ्कको नाम चाहिँ नि टोटल्ली फुल्ली लेखिदिनु होला र एकाउन्ट नम्बर दोहोऱ्याइ दोहोऱ्याइ तिह्रै चेक गर्नुहोला, यसमा ध्यान दिनुपर्ने। र त्यो ब्याङ्कको नाममा तपाईँले राख्नुभएको ब्याङ्क एकाउन्ट नम्बर राख्नुहोला, फोन नम्बर राख्नुहोला। यति सबै प्रक्रियाहरू गरिसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुराहरू यिनीहरू हुन्। र first name, middle name, last name, middle name छैन भने एनओएनई नन भनेर राख्न सक्नुहुनेछ। र तपाईँले यति गरिसकेपछि यहाँ एउटा क्वेसन सोधिएको हुन्छ तपाईँलाई, विथड्र रेकर्ड भनेको छ, विथड्र एमाउन्ट भनेको छ। तपाईँको मेरो यहाँ $111 छ। $111मा मैले $111 निकाल्न मिल्दैन। मैले निकाल्न मिल्ने भनेको $110। मैले $10 यसमै राख्छु। म $100 को मात्र विथड्र गर्दैछु है आज। सर्वप्रथम यति गरिसकेपछि तपाईँको सबै टोटली मेरो जिरो भइसक्यो भन्दाखेरि $10मा मेरो $11मा मेरो $5 यसले काट्यो। यसमा चाहिँ नि तपाईँको 10% यसले चाहिँ नि काट्छ। काटिसकेपछि मेरो $10 त मेरो यहाँ आइसक्यो ब्याङ्कमा। यो विथड्र भनेको 10 मिनटदेखि 25 मिनटभित्र सजिलैसँग आउँछ र तपाईँलाई अर्को मेथड पनि यसमा। सर्वप्रथम त मैले योभन्दा पहिला एउटा भिडियो अपलोड गरिसकेको थिएँ, तपाईँहरूले आइडी बनाउँदाखेरि मलेसियाको लोकेसन राख्नु भनेर हो। त्यही मलेसियाको लोकेसनबाट म नेपालमै छु, नेपालबाटै मैले लाइभ स्ट्रिम गर्छु। नेपालमा अब म विथड्र गर्दैछु। 1,00,4500 छ मेरो यो पोइन्ट। मैले अब यो विथड्र गर्दैछु नेपाल ब्याङ्कमा कसरी भनेर। सर्वप्रथम त तपाईँहरूले मैले योभन्दा अगाडिको प्रोसेसिङ मैले टोटल्ली भनिसकेको छु, यसमा भन्नुपर्ने केही पनि छैन। र यसमा तपाईँहरूले मलेसियाको लोकेसन देशबाट हामीले कसरी अब ट्रान्सफर गर्ने त नेपाल ब्याङ्कमा भनेर गुनासो छ भने यो भिडियो तपाईँहरूको लागि हो यहाँ गएर तपाईँको त्यो कन्ट्री रजिस्ट्रेसन भनेको छ, तपाईँले त्यहाँ नेपाल राख्नुपर्ने हुन्छ। नेपाल राखिसकेपछि नेपाल ब्याङ्कको अप्सन दिन्छ र तपाईँले चाहिँ नि त्यहाँ गइसकेपछि तपाईँले आफ्नो एउटा फर्म भर्नुपर्ने हुन्छ। यसरी नै योभन्दा अघिल्लो भिडियोमा मैले भनिसकेको छु। फर्स्ट नेम, मिडल नेम छैन भने नन, लास्ट नेम जे छ तपाईँले, अनि फोन नम्बर, ब्याङ्क यसरी नै राख्नुहोला र ब्रान्च कहाँ हो त्यो राख्नुहोला र तपाईँको ब्याङ्क एकाउन्ट नम्बर राम्रोसँग हेरेर नबिर्साइ हेरेर तपाईँले राख्नुहोला। यसमा चाहिँ नि विथड्र गर्दाखेरि तपाईँहरूले फाइनेन्समा आउँदैन, यो आउने भनेको एबी क वर्ग र ख वर्गको ब्याङ्कमा मात्रै यो पैसा रिसिभ हुन्छ। साथीहरूले फाइनेन्सिङबाट पनि फाइनेन्स ब्याङ्कबाट हुन्छ हुँदैन भन्नुभएको थियो, यो फाइनेन्स ब्याङ्कबाट आउँदैन। तपाईँहरूले खोल्नुपर्ने भनेको एकाउन्ट क र ख, ए र बी भन्छ, यो ब्याङ्कमा खोल्नुपर्ने हुन्छ। त्यो एकाउन्टमा चाहिँ नि हामीले सजिलैसँग 10 मिनटदेखि लिएर तपाईँको 20-25 मिनटभित्र हामीले विथड्र सजिलैसँग रिसिभ गर्न सकिन्छ। भन्दै यसमा मैले प्लस पोइन्ट तपाईँहरूले एजेन्ट आइडी हुनुहुन्छ, एजेन्टवालाले कोइन पोइन्ट एक्सचेन्ज गर्दाखेरि तपाईँको पोइन्ट कोइन यता ट्रान्सफर हुँदैन, तपाईँले यसलाई टपअप गर्नुपर्ने हुन्छ। कोइन सेलिङमा कोइन ट्रेडिङ लेखेकोमा तपाईँ देख्नुभयो नि त्यो सिग्नल, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले मार्क लगाएको छु, तपाईँले त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा तपाईँले कोइन सेलिङ गर्दा तपाईँले आफ्नो साथीहरूलाई एजेन्ट साथीहरूलाई ट्रान्सफर गर्न सक्नुहुनेछ र कोइन टपअप गर्नको लागि तपाईँले आफ्नो कोइन एकाउन्टमा युजरमा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँको आफ्नो आइडी नम्बर र तपाईँले कति ट्रान्सफर गर्न चाहनुहुन्छ, मिनिमम भनेको यसको 15,000। तपाईँले सुरुमा 92 के, एक लाखको 92 बस्छ, तपाईँले टोटल्ली टपअप गर्न चाहनुहुन्छ भने 92 लेखेर 92 के लेखेर जसरी नै 92,000 लेखेर तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि तपाईँको पोइन्ट चाहिँ नि कोइनमा कन्भर्ट हुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब।